नेपाली कंग्रेसको संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन रोकेको आरोप लगाएको छ। अब आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अघि महाधिवेशनै नगर्ने निष्कर्ष निकालिएको छ। शुक्रबार पुस 18 दिउँसो 3 बजे सानेपामा बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट यही निर्णय गर्ने संस्थापनको रणनीति छ। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित हुनुमा महामन्त्री नै जिम्मेवार रहेको संस्थापनको ठहर छ। समयमै सदस्यता नवीकरण र नयाँ वितरण गर्न आफू असफल भएको दोष महामन्त्री थापाले संस्थापनलाई लगाउँदै हिँडेको एक नेताले बताए। तपाईहरू सबैले हाम्रो महाधिवेशन कार्यतालिका हेर्नुभएको छ। त्यसमा मङ्सिर 24 भित्र क्रियाशील सदस्यता फारम निर्वाचन क्षेत्रमा पुगिसक्नुपर्ने थियो, संस्थापन पक्षका एक नेताले ए न्युज टेलिभिजनसँग भने। उहाँले सदस्यता फारम पुस 5 मा पठाउँदै हुनुहुन्थ्यो। सदस्यता वितरण प्रभावकारी रूपमा गर्नु भन्दै महामन्त्रीले मङ्सिर 8 गते परिपत्र जारी गरेका ती नेताले बताए। त्यस दिन कार्यतालिकामा के गर्ने भन्ने थियो, ती नेताले प्रश्न गरे। यही पुस 9 गते बसेको कार्य सम्पादन समितिको बैठकपछि महामन्त्री थापाले क्रियाशील नटुङ्ग्याइएका क्षेत्रमा केन्द्रबाटै प्रतिनिधि पठाएर सदस्यता विवाद टुङ्ग्याउने र 21 गते वडा अधिवेशनको प्रस्ताव गरेका थिए। वडा अधिवेशनपछि पुस 26 देखि 28 मा पूर्व निर्धारित मितिमै महाधिवेशनको प्रस्ताव उनले गरेका थिए। उक्त प्रस्तावमा सहमति वा विमति नहुँदै निर्वाचनका निम्ति समानुपातिक तर्फको बन्दसूची पेश गर्ने गृहकार्यमा कांग्रेस नेतृत्व जुटेको थियो। थापाले राखेको प्रस्तावमा कुनै निर्णय भएको थिएन। पुस 16 मा वडा तह र 17 गते पालिका स्तरीय अधिवेशनको मिति तोकिएको थियो। यी दुवै अधिवेशन नभएपछि महामन्त्रीद्वयले बिहिबार पुस 17 संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै नियमित महाधिवेशन स्थगन गरेका छन्। उनीहरूले विशेष महाधिवेशनका निम्ति यही पुस 27 र 28 गतेको मिति समेत तोकेका छन्। त्यसअघि गएको बुधबार पुस 16 नै नेपाली कंग्रेस विशेष महाधिवेशन आयोजक समिति 2082 का नाममा काठमाडौँको भ्रिकुटी मण्डपस्थित हल बुक गरिएको छ। पार्टीको धादिङ जिल्लाका पूर्व सभापति रमेश धमला र अर्घाखाँचीका नेता लेखनाथ पोखरेलले हल बुक गरेका छन्।